तेह्रथुमलाई चिन्ने मेयाङलुङ, के अरे ढाकाको राजधानी, विभिन्न ऐतिहासिक थाक थलोहरूको चाहिँ पृष्ठभूमि बोकेको ठाउँहरू बिरालोको स्ट्याचु बनाएको छ। त्यहाँनिर चाहिँ बिरालोको स्ट्याचु बनाउँदा गोरा आउँदाखेरि "Why make up the statue here?" गोराले सोध्यो, किन बिरालोको चाहिँ स्ट्याचु यहाँ बनाए त भन्दाखेरि त्यसको कथाहरू, त्यसको गुदी कुराहरू खोज्दै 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 पाउँछन्। Interesting, really interesting. We should go to there visit. हामी त्यहाँ घुम्न जानुपर्छ भन्ने एउटा चाहिँ आकर्षण आउँछ। त्यसो भएको हुनाले यी यावत कुराहरूमा मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि वास्तविक कुरालाई अलिकति प्रोत्साहन दिएर यहाँको कथावस्तुहरूलाई बाहिर लिएर अगाडि बढेको खण्डमा पक्कै पनि हाम्रो एउटा तेह्रथुम जिल्ला समृद्ध बन्न सक्दछ र तेह्रथुम जिल्ला मात्र नभएर चाहिँ सिङ्गो हाम्रो देश नेपाल नै यस्ता कुराहरू चाहिँ उजागर गरेको खण्डमा अगाडि बढ्न सक्दछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। ऐतिहासिक वस्तुहरू चाहिँ सुसज्जित भएको ठाउँ हो तेह्रथुम जिल्ला। वास्तविक गुदी कुरा चाहिँ यो हो। यी वास्तविक गुदी कुराहरू चाहिँ बाहिर जबसम्म ल्याउन सकिँदैन तबसम्म म्याग्लुङ अथवा तेह्रथुमको अवस्था जस्ताको तस्तै रहन्छ है भन्ने कुरा पनि यहाँ विभिन्न राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, म यहाँलाई अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा, अघि हाम्रो बलदेवजीले कुरा उठाउनुभयो, तपाईँको नेपालले चिन्ने आधार के त, नेपालले चिन्ने आइडेन्टिटी के त भन्दाखेरि माउन्ट एभरेस्टको चाहिँ ठाउँ हो, होइन? अनि वीर गोर्खालीहरूको जन्म भएको ठाउँ हो। त्यति मात्रै नभएर नेपालले चिन्ने विशेष आधार भनेको, नेपालले चिन्ने विशेष आधार भनेको बहुजाति, भाषा, धर्म, संस्कार, संस्कृति भएका तमाम नागरिकहरू चाहिँ एकदमै मिलेमत्तोका साथ नबाजी बसेको एउटा ठाउँ, यानि कि एउटा रङ्गी चङ्गी फुलहरूको एउटा साझा फुलबारी हो। जबसम्म यो हिसाबले, जबसम्म यो दृष्टिले हामीले आत्मसात गर्न सक्दैनौँ, तबसम्म यो राष्ट्रको विकास हुन सक्दैन भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा यो अलिकति केही कुरा गर्दै गर्दा पहिचानको कुरा आइहाल्छ क्या। पहिचानको कुरा अन्त पहिचान त सबै कुराको हुन्छ। हाम्रो नेपालको पहिचान चाहिँ के हो भन्दाखेरि नेपालको पहिचान चाहिँ तपाईँको विश्वमा सर्वोच्च शिखर माउन्ट एभरेस्ट अथवा सगरमाथाको देश हो भनेर चिन्ने एउटा हाम्रो चाहिँ के अरे चाहिँ नेपालको विशिष्ट पहिचान हो। अथवा विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति भएको मिलेमत्तो भएको देश हो भनेर चिनिन्छ। यी यस्ता कुराहरू चाहिँ हामी जबसम्म संरक्षण गर्न सक्दैनौँ तबसम्म यो राष्ट्रको विकास, यो जबसम्म यस्ता कुराहरूमा ध्यान दिन सक्दैनौँ तबसम्म के अरे यो के अरे नेपाली नागरिकको समृद्धि पनि सम्भावना होला जस्तो छैन। हामी त तेह्रथुम जिल्लाको हामी समग्र सबै नेपाली नागरिकहरू हौँ नि। त तेह्रथुम जिल्लालाई चिनाउनको लागि यी लुकेका कुराहरू चाहिँ उजागर गरेर बाहिर पर्यटकीय हिसाब किताबले अगाडि बढाउन सकिएन भने तेह्रथुम जिल्ला कुनै पनि किसिमले अगाडि बढ्न सक्दैन भन्ने कुरा मलाई विश्वास लागेको छ। किनभने ती तेह्रथुम जिल्लाभित्रको कुराहरू चाहिँ अलिकति उजागर गर्नको लागि तपाईँ तमाम नेपाली नागरिकहरू, हामी कुनै पार्टी नभनिकन, कुनै जाति नभनिकन हामी सबै नेपाली चाहिँ एउटै हौँ है। हामीले नेपाललाई चाहिँ विश्वमा चिनाउने एउटा वातावरण बनाउनुपर्छ भन्ने अभिप्रायका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। गुदी कुराहरू के के छन् त? जसको उदाहरणको लागि अहिले म्याग्लुङ बजारको चाहिँ हामी प्राङ्गणमा अथवा म्याग्लुङ नगरपालिकाको सुन्दर नगरी अथवा तेह्रथुम जिल्लाको सदरमुकाममा चाहिँ हामी विभिन्न कार्यक्रमहरू चाहिँ चलाइरहेका छौँ। म्याग्लुङ, म्याङ भनेको बिरालो, लुङ भनेको ढुङ्गा। किन म्याग्लुङ भनियो त भन्दाखेरि त्यसको कथाहरू छन्, ती भरियाका कुराहरू हुन्छन्। ती के अरे चाहिँ लिम्बुनी चेलीले फरारी गर्दाखेरि के अरे ढुङ्गा, के अरे सिक्कल चाहिँ ढुङ्गामा ठोकिँदाखेरि त्यहाँ आवाज, म्याङको आवाज उठाएका कुराहरू चाहिँ त्यहाँ आउँछन्। त्यो म्याग्लुङ चाहिँ अहिले कहाँ छ त भन्दाखेरि अहिले हाम्रै नजिक रहेको चाहिँ सिंहवाहिनी मन्दिर अथवा म्याग्लुङको चाहिँ एउटा बरको जराले क्याप्चर गरेको एउटा ढुङ्गा, त्यो वास्तवमै हाम्रो चाहिँ एउटा भगवान त्यहाँ हुनुहुन्छ। यस्ता कुराहरूलाई उजागर गर्नका लागि यस्ता आदिवासी जनजाति पत्रकारिता अथवा चाहिँ पत्रकारहरूको हाम्रो खाँचो छ। हिसाबले सुसज्जित छ। तर पनि पर्यटन क्षेत्रमा चाहिँ हामीले तपाईँको आफन्त कोही आयो भने तपाईँको आधी घन्टासम्म चाहिँ हडबडाउने एउटा चाहिँ वातावरण क्रिएट गरेका छैनौँ। हिजो अस्ति यो अलिकति यो मास्टर के अरे माथि खुर्कुटे अड्यार भन्यो भने चाहिँ एके नावा फुकु, खासमा चाहिँ एके नावा फुकु है त्यहाँ चाहिँ। अब अलिकति मैले धेरै थोरै कुरा केही समय लिएँ, तपाईँहरूसँग माफी माग्दै। यो कर्मलाई गर्नको लागि एउटा फन्ड अथवा एउटा पुरस्कारको लागि व्यवस्थापन गर्नुहुने समाजसेवी आदरणीय व्यक्तित्व मेरो मामा